भ्रष्ट बुद्धि भएकाले जहिले गजल र गीत सुन्छन्। हो, यहाँहरूलाई यो कुरा सुन्दा आश्चर्य पनि लाग्यो होला, अप्ठ्यारो पनि लाग्यो होला। यसको सत्य तथ्य कुराहरू यहाँहरूलाई आजको भिडियोमा म दिँदैछु। जसको बुद्धि भ्रष्ट हुन्छ, बिग्रिएको हुन्छ, उसले जहिले पनि गीत र गजलमा बढी मन लगाउँछ। त्यसमा पनि अझ मन्द बुद्धि भएको, जो सुखमा पनि दुखी हुन चाहन्छ, त्यो मान्छेले दुखी गीतहरू सुन्छ र साहित्य, गजल, मुक्तक आदि कविताहरू पनि यस्तो सुन्छ जो प्रेम, मिलन, बिछोड यस्ता दुःखका कुराहरू साहित्यहरू सुन्छ। र कतिपय भ्रष्ट बुद्धिहरूले साहित्यमा पनि शृङ्गारिक, अलिक उच्छृङ्खल खालका कुराहरू बढी सुन्न रुचाउँछन्। तिनीहरूको बुद्धि भ्रष्ट भएको हुन्छ, यानि मन्द बुद्धि हुन्छ। जीवनमा कसरी जीवन जिउने भन्ने कुरा थाहा नपाएका मान्छेहरूले त्यो गर्छन्। तर जीवनमा त्यस्तो कुरा थाहा पाउने मान्छेले भने यी कुराहरू सुन्दैन। के सुन्छ? सुन्ने कुरा तीन प्रकारका हुन्छन्। उत्तम श्रवण त्यो हो जसले भगवानका कथाहरू अथवा भगवानका कथा नसुने पनि कोही नास्तिक व्यक्ति पनि उत्तम जीवन जिउन चाहने मान्छेले के कुरा सुन्छ भने जसद्वारा जीवन उज्जवल बनोस्, मोटिभेसन स्टोरीहरू है, जसले जीवनलाई राम्रो मार्ग देखाओस्, त्यस्ता कथाहरू र त्यस्ता ज्ञान गुणका कुराहरू सुन्छ, उपन्यास आदिहरू सुन्छ। तर मध्यम खालको व्यक्तिले के सुन्छ? उसले साहित्य सुन्छ। अनि जो तुच्छ हुन्छ उसले के सुन्छ त? कहीँ लडाइँ झगडा अहिलेको चलिराखेको, जो घरबार बिग्रेका, कहीँ घटना भएका लडाइँ झगडाका समाचारहरू, त्यस्तोमा उसको ध्यान जान्छ। त्यो सबैभन्दा तुच्छ हो। अनि साहित्यमा पनि तीन प्रकारको हुन्छ, उत्तम, मध्यम र तुच्छ। उत्तम साहित्य त्यो हो, साहित्य आफैमा पनि मध्यम हो, उत्कृष्ट चाहिँ होइन, तुच्छ नै हो। तर पनि साहित्यमा पनि अझ त्यसका पनि अलग अलग लेभल छन्। र उत्तम साहित्य त्यो हो जसले त्यसमा केही कुरा ज्ञानका खोजीहरू गर्छ। कवितामा पनि कहिलेकाहीँ जान्न योग्य कुराहरू हुन्छन्, त्यस्तो खालको कविताहरू सुन्छ। मध्यम त्यो हो जसले शृङ्गारिक खालकाहरू, प्रेम मिलन बिछोडका कुराहरू भएको साहित्य सुन्छ। तुच्छ साहित्य त्यो हो, त्यसमा पनि लडाइँ झगडा, युद्ध। अब युद्धमा पनि देवी र देवताका युद्ध फरक हो, त्यसद्वारा ज्ञान सन्देश पाइन्छ। तर सांसारिक युद्धबाट ज्ञान सन्देश पाइँदैन। जस्तै उदाहरणको लागि धेरैजसो हाम्रा घरमा दिदीबहिनीहरूले सिरियलहरू हेर्छन्। सिरियलमा कहिल्यै पनि राम्रो घटनाहरू दिएको हुन्न। सासु बुहारीको झगडा, जेठानी देउरानीको झगडा, एकको कुरा अर्कालाई चुक्ली गरेका कुराहरू, फटाइ गरेका कुराहरू, आत्महत्या गरेका कुराहरू, विलासिताका कुराहरू, त्यस्ता नचाहिँदा कुराहरू मात्रै सिरियलमा हुन्छन्। त्यो तुच्छ व्यक्तिले हेर्ने हो। बुद्धिमान व्यक्ति त ती कुराहरूमा ध्यान दिँदैन। उसले सकभर सबैभन्दा उत्कृष्ट त्यो हो, उसले धर्म, संस्कार, संस्कृति र उज्जवल जीवन जिउने कला, मोटिभेसन स्टोरीहरू त्यस्तो हेर्छ। तर तुच्छ व्यक्तिले ती कुराहरूमा त्यो टिक्नै सक्दैन। यदि कुनै कुराहरू त्यहाँ सुरु गर्यो हेर्न र भने पनि धेरै समय त्यहाँ टिक्न सक्दैन, छोडेर जान्छ। तर यस्ता तुच्छ वस्तुहरूमा भने उसको मन लामो लागेको हुन्छ। यदि तपाईँहरू पनि आफ्नो जीवनलाई उत्कृष्ट चाहनुहुन्छ भने छोडिदिनुहोस् यस्ता दुःख सुखका कुराहरू, सांसारिक कुराहरू। यस्तो कुराहरू सुन्नुहोस्, पढ्नुहोस्, जसले तपाईँको मन शान्त गरोस्। जुन दिन मन शान्त हुनेछ त्यो दिन तपाईँलाई जीवनको जिउने मार्ग आफै प्राप्त हुनेछ। जय श्री कृष्ण।